दर्शकवृन्द, माननीय सांसदज्यूहरूलाई देखिरहेका छौँ यति बेला प्रतिनिधि सभाको यो खुल्ला यो मैदानतिर भनौँ उहाँहरू वृक्षारोपणका लागि आइपुग्नु भएको छ। माननीय श्रद्धा कुँवर, माननीय समीक्षा बास्कोटाज्यूलाई देखिरहेका छौँ, क्रान्ति शिखा धितालज्यूलाई पनि देखिरहेका छौँ। मान्यज्यूहरू, मान्यज्यू कागतीकै बोट आयो क्या हो?
कागती होइन हजुर, के को हामी पत्ता लगाउँदैछौँ।
ए लगाउँदै हुनुहुन्छ। मान्यज्यू के को बोट लिएर आउनुभयो?
यो हेर्दैछौँ हजुर।
मान्यज्यू के को बोट पत्ता लगाएन?
मैले धेरै कोसिस गरेँ, पत्ता लागेन। मलाई चाहिँ खास रोप्न मन चाहिँ आभोगाडोको थियो।
एभोकाडो।
आभोगाडोको घरबाटै ल्याएर रोप्नु पर्ने रहेछ। तपाईँलाई थाहा छ यो के को बोट हो? पत्ता लगाइदिनुहोस् न प्लिज। यो कुन बिरुवा भन्ने नै थाहा नपाइकन रोप्नै मन लागेन के
यो त कन्फ्युज भयो कि यो पनि।
है, बास्नै छैन। मैले धेरै मान्यज्यूहरूलाई धेरै
ल मान्यज्यूले रोपेको यो फलोस् फुलोस् राम्रो होस्, जेको भए पनि। देखिरहेका छौँ यति बेला सङ्घीय संसद बाहिरबाट यो तपाईँलाई दृश्य देखाइरहेका छौँ। संसद चलेको छैन अहिले, यद्यपि मान्यज्यूहरू संसदमा देख्न सक्छौँ वृक्षारोपण गर्नका लागि आइपुग्नु भएको छ। दर्शकवृन्द, मान्यज्यूहरूको वृक्षारोपणमा सहभागी हुँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। मान्य श्रद्धा कुँवरज्यूलाई देखिरहेका छौँ। यति बेला वृक्षारोपण सङ्घीय संसदको यो परिसर बाहिर हराभरा बनाउनका लागि सङ्घीय संसदमा उहाँहरूले वृक्षारोपण गरिरहनु भएको छ। क्रान्ति शिखा धितालज्यूलाई देखिरहेका छौँ। यति बेला उहाँले पनि वृक्षारोपण यो सुन्दरताको प्रतीकका रूपमा रहेको यो फुल, यसले अझै सङ्घीय संसदलाई अझै मनमोहक बनाउनेछ, सुन्दर बनाउनेछ, आकर्षक बनाउनेछ, जसको रोपण उहाँले गर्नुभएको छ। माननीय श्रद्धा कुँवरज्यू र यसै गरी क्रान्ति शिखा धितालज्यूलाई देखिरहेका छौँ। र मान्यज्यूहरूले आज यो हुन्छ। मान्यज्यू कस्तो रह्यो, के हो आज थोरै बताइदिनु न, यो वृक्षारोपण के को गर्नुभयो?
एकदम राम्रो रह्यो। हेर्नुहोस्, अब हामी सबै प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा, यस संसद भवनमा सिंहदरबारमा रहनुभएका सबै कर्मचारीहरू, हाम्रो प्रमुख सभामुखज्यू आउनु भएको छ।
सभामुखज्यू नै आउनु।
त्यही भएर एउटा नयाँ सुरुवात होइन, अब यो इन्भाइरोमेन्टको विषय पनि रह्यो, वातावरणको विषय पनि रह्यो, त्यही भएर एउटा नयाँ सुरुवात वृक्षारोपण। हाम्रो अब यो घर नै त हो होइन, अब यही घरमा बस्नु छ, आउनु छ, काम गर्नु छ, आफ्नै घर वरिपरि बोट बिरुवा राख्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने एउटा यो राम्रो सुरुवात हो। हामीले चाहिँ यसमा हातेमालो गरेका हौँ है।
हस् हस् हस्। मान्यज्यू कस्तो रह्यो यो थोरै बताइदिनु न। यो आज
हामी गाउँघरमा हुर्केको मान्छे सामान्य हो। वृक्षारोपण कहिलेकाहीँ अब यो सहरमा बसिसकेपछि माटो छुनु पनि एउटा के भन्छ रहर लाग्दो रहेछ। हामी अब यो कामले गर्दाखेरि पनि यस्तो माटोमा खेल्न पाइरहेका छैनौँ, रमाइलो लाग्यो। अब यो सदन बाहिर चाहिँ हराभरा हुनु, प्रकृतिले एकदम मनमोहक दृश्य दिनु आफैमा पनि सुन्दरताको एउटा प्रतीकको रूपमा लिइरहेका छौँ।
यो त घरलाई पनि अझ सुन्दर बनाउने बोटलाई नै रोप्नु भएछ।
हजुर, यो बोटहरू जस्तो भए पनि बोटहरूले पनि आफ्नो काम गर्ने हो, हामीले पनि आफ्नो काम गर्ने हो होइन। सबै राम्रै छ, हरियोहरू छ। मलाई त अझ बेसी फुलहरू मनपर्ने भएको भएर फुलहरू भइदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। एकदमै राम्रो रह्यो।
हस् हस् मान्यज्यू, thank you so much. देखिरहेका छौँ यति बेला सङ्घीय संसद परिसर बाहिरको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र सङ्घीय संसद परिसर बाहिरबाट मान्य समीक्षा बास्कोटाजी, मान्यज्यू कस्तो रह्यो, के को रोप्नुभयो बोट?
त्यो बोट चाहिँ मलाई थाहा भएन हो, तर मैले त्यही भएर त्यसलाई त्यहीँ लगेरै रोपेँ।
ए अघि नै खोज्नुभएको।
अब यिनीहरू भने त जस्ट यो सौन्दर्यको लागि हो होइन, त्यो चाहिँ के हो थाहा छैन, अब फलेपछि नै थाहा हुन्छ।
अब यो लगाउने काम त भयो, यसको संरक्षण चाहिँ कसले गरिदिन्छ भन्ने कुरै प्रश्न रहला।
होइन, मैले रोपेको बोटको संरक्षण चाहिँ म आफैले गर्नुपर्छ, किनभने अब हामी आफै आएर उभिएपछि हरेक दिन हामी आउँदा मेरो बोटमा पानी गएको छ कि छैन, मेरो बोट बढिराखेको छ कि छैन भनेर निगरानी गर्नुपर्छ। यो किन भन्दाखेरि सांसदको एउटा काम त निगरानी पनि हो नि त। मैले बनाएको ऐन कार्यान्वयन भएको छ कि छैन, नागरिकले सुख पाएको छन् कि छैनन् भन्ने बोल्ने मात्र होइन नि त। सो त्यसलाई जोडेर मैले चाहिँ मेरो बोटको आफै निगरानी गर्ने भनेर प्रण पनि गरेँ।
हस् मान्यज्यू, thank you so much. हस्, धेरै धेरै धन्यवाद। एकराम सर पनि हुनुहुन्छ यहाँ, देख्न सक्छौँ। सङ्घीय संसदलाई कसरी व्यवस्थित बनाउने, कसरी सञ्चालन गर्ने उहाँको महत्त्वपूर्ण भूमिका रहन्छ। आज बोट बिरुवा यो वृक्षारोपणमा उहाँको सब माननीय सागर ढकालज्यू, मान्यज्यूहरूलाई देखिरहेका छौँ। यति बेला वृक्षारोपणमा सहभागी हुनुभएको छ।
आँप रोपे,
आँप रोप्नु भएको छ। मान्यज्यू के रोप्नुभयो?
आँप रोप्यौँ, आँप फलफुलको बिरुवा।
आँप रोप्नुभयो। खाने कहिले अब यो?
अब यो बढ्छ फल्छ, अहिले त छिटै पनि फल्ने छ नि त।
फलको राजा आँप होइन,
राजा आँप
है
हामी धेरै भाग्यमानी रहेछ आँप रोप्न पाउने।
त्यो भएर फलको राजा नै रोपेको।
आज वृक्षारोपण गर्दै।
आँप
मान्यज्यू, अब यो तपाईँ त बाँदरबाट सबैभन्दा बढी भनौँ न कृषकहरू पीडित भएको गुनासो पोख्दै आउनुभयो।
के होइन, यो अलिकता के भने राख्दाखेरि बाङ्गेको रहेछ, यसलाई सिधा बनाउनु पर्यो नि त, राम्ररी मलजल हालेर हुर्काउनु पर्यो, त्यो भएर।
सदनमा पनि अब बाँदरहरू देखिन थाले अथवा यी बोट बिरुवा लगाइरहँदा संरक्षण कसरी हुन्छ भन्ने चिन्तित हुनुहुन्छ कि हुनुहुन्न यो लगाउँदै गर्दा?
होइन, त्यो हजुरले भनेको ठिक हो। डेफिनेटली अब यहाँ चिन्तित नहुने भन्ने कुरा भएन। अहिले हाम्रो जम्मै वन जङ्गलमा चाहिँ फलफुलहरू बोट बिरुवाहरू लगभग छैनन् होइन। यो लगाउनुपर्छ, एउटा साङ्केतिक मात्रै हो। हामीले अब यहाँ त सामान्य रूपमा थोरै नै लगाएका छौँ, यो चाहिँ ठुलो रूपमै लिएर जानुपर्छ जम्मै गाउँ गाउँमा। हामी सबैले यो साङ्केतिक मात्रै हो होइन। अब हामी चाहिँ तयार हुनुपर्छ बोट बिरुवा लगाउनलाई, फलफुलका बोट बिरुवाहरू लगाउनलाई चाहिँ कोही पनि पछि नहट्नु होला भन्ने एउटा सङ्केत पनि मात्रै हो। हामी सबै तयार छौँ। सांसदको रूपमा आउँदै गर्दाखेरि पनि एउटा साङ्केतिक रूपमै हो, हामी आफै लगाउँ भनेर, अनि जम्मै जनताहरू सबै लाग्नु पऱ्यो भन्ने नै हो।
अब यो संसद भवन बनाउनलाई धेरै पहिलेबाट सुरु गरियो, संसद भवन बन्न सकेका छैन। तपाईँहरू वृक्षारोपण चाहिँ गर्नुभयो, हराभरा बनाउन खोज्नुभयो, तर संसद भवन बनाएको छैन। अहिले पनि तपाईँहरू नयाँ सदनमा जान सक्नु भएको छैन।
अब यस्तो हो नि त, त्यही त। अब त्यो चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि हामीलाई प्रश्न सोध्नु ठिक छ, यो त पहिलेदेखि सुरु भइरहेछ, प्रोसेसमा ढिला भयो नि त, टेन्डरमा ढिला भयो, सबै ढिला भयो, त्यही पहिलेदेखि बनेन, त्यही भएर त हामीले आयौँ नि त। बल्ल त हामीले खरिद नियमावली सबै चेन्ज गऱ्यौँ, नियम कानुनहरू चेन्ज गऱ्यौँ, अब बन्छ। अबको 2-3 वर्षमा बनेन भने तपाईँहरूले हामीलाई सिधै प्रश्न सोध्नुपर्छ। अब अहिले पनि जति ठेक्काहरू ओपन हुन्छन्, अबको 2-3 वर्षपछि चाहिँ तपाईँले किन बनेन भनेर प्रश्न सोध्नु ठिक हो। नभए त अहिलेसम्म बनेन, त्यही भएर हामी आयौँ, अब बनाउँदैछौँ, कानुनहरू चेन्ज गऱ्यौँ। ऐतिहासिक रूपमा हाम्रो कहिले पनि न हाम्रो हजुरबा आमाले, न बुवा आमाले, न कसैले पनि नगरेको कानुन त हामीले परिवर्तन गऱ्यौँ नि त। अब बल्ल अब ठेक्कापट्टा ओपन हुन्छ, ओपन हुँदाखेरि तपाईँले हेर्नु होला अब कस्तो ठेक्कापट्टा हुन्छ।
जस्तै सर तपाईँले आज संसद खास गरी नीति निर्माण गर्ने थलो हो होइन, तपाईँ जो पछिल्लो समयमा नेपालमा
अब मान्य ज्ञानु पौडेलज्यू के भन्नुहुन्छ, यसको सन्देश के हो? वृक्षारोपण त गर्नुभयो,
यस्तो भयो, यसको सन्देश के भने सुरुवात चाहिँ सिंहदरबारबाटै हाम्रो संसद भवन जुन नयाँ बनिराखेको छ, अब यो एउटा आशा हुन्छ नि होइन, फल दिने कुरा, हुर्किने कुरा।
क्लाइमेट चेन्जको विषयमा तपाईँहरूले खास गरी नीति बनाउने हो कि आज यो ओहो हामी डडेलधुरा
अब अहिलेको हामीले वृक्षारोपण गर्नु भनेको एउटा जलवायु परिवर्तनलाई पनि हामीले होइन जुन खालको चुनौती छ हरियाली बनाउने हो। अब यो सन्देश कस्तो भने यहीँ नै फलफुल जुनको बिरुवा हामीले यहाँ जसरी रोप्छौँ यो नेपालभरि नै एउटा भाइब्स आउँछ कि अहिलेको वर्षभरि नै वृक्षारोपणलाई प्राथमिकता दिनुपर्छ भन्ने पनि सन्देश हो।
अब देश हराभरा बनाउनु पर्छ, देश बनाउन तपाईँ आउनु भएको छ, तर सदन हराभरा बनाउन थाल्नुभयो भन्ने छ।
एकदम हराभरा एकदम हामी आएछौँ। सदन पनि अब एकदमै, किनभने सदनमा त अब हाम्रो मुख्य भूमिका छ नि त होइन, त्यसमा चाहिँ ऐन कानुन बनाउने यसमा हामी पछि पर्ने छैनौँ, लागेर गरिरहेछौँ, प्रतिबद्ध छौँ, परिवर्तन सम्भव छ, हुन्छ।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद। परिवर्तन सम्भव छ, दर्शकबिन देख्न सक्छौँ। देश बनाउन आउनुभएका मान्यज्यूहरू अब हराभरा आफ्नै पहिला सदन वरपर हराभरा बनाउन लाग्नु भएको छ। देख्न सक्छौँ देश समाज परिवर्तन बदल्नु छ, यो प्राकृतिक रूपमा पर्यावरणलाई पनि स्वच्छ बनाउनु छ। मान्यज्यूहरूको देख्न सक्छौँ सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सङ्घीय प्रतिनिधि सभाका मान्यज्यूहरू वृक्षारोपणमा सहभागी हुनुभएको छ, देखिरहेका छौँ। ओ ढुङ्गेल। दर्शकबिन, श्रमका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू, विशेष आज उहाँको अझ बढी भूमिका रहन्छ यसमा। र यो सङ्घीय संसद यो परिसर बाहिर हामी यहाँ फलफुलको बोट बिरुवाहरू वृक्षारोपणको कार्यक्रम भइरहेछ। अध्यक्षज्यू नमस्कार। मान्यज्यू कस्तो रह्यो आज यो कार्यक्रम?
नमस्ते हजुर, नमस्कार।
तपाईँले गर्नुपर्ने कार्यक्रम यहाँ जो संसदमा भएछ, कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम राम्रो हो। यो चाहिँ खासमा हाम्रो त एउटा अभियानै छ क्या, फलफुलको बिरुवा जङ्गलभरि रोप्ने भनेर।
हजुर
अनि यहाँ आज सिंहदरबारभित्र पनि रोपियो यो एभोकाडो होइन, त्यहाँ लिची रोपियो पछि होइन, फुल्दा फल्दा कस्तो राम्रो देखिन्छ कि शीतल पनि हुन्छ, खान नि मिल्यो।
मान्यज्यूले चाहिँ के को रोप्नुभयो?
मैले पर एउटा रोपेको छु एभोकाडोहरू होइन, लिची योहरू, त्यही हो। खास त्यस्तो छैन यहाँ, फेरि सबै प्लान रहेछ अलरेडी। हामी चाहिँ त्यो झम्पल बेल्चा सेल्चा लिएर आएको, फेरि प्लान गरिराख्नु भएको छ यहाँ।
यहाँ बेल्चा पाउन पनि गाह्रो भयो भन्नुभयो मान्यज्यूहरूले त।
हामी त गाडीमा लिएर आएको।
ए बेल्चा बोकेर आउनुभयो। अनि सभामुखज्यूलाई के दिनुभयो, गिफ्ट के दिएर उपहार दिनुभयो भन्ने कुरो छ।
श्रमदाताको टी सर्ट दिएको छु मैले उहाँलाई, मायाको चिनो यस्तै खालको।
उहाँले लाउनुहुन्छ? लाउनु भयो कि भएन उहाँले?
उहाँले कुनै दिन लाउनुहुन्छ होला।
के भन्नुहुन्छ अब यो श्रमबाट तपाईँले देश बनाउँछु भन्नुभएको छ।
एकदम राम्रो, यो मेसेज राम्रो गएको छ हाम्रो होइन।
अब यो सधैँ त्यहाँभित्र हामी अब आफ्नो ड्युटी गर्छौँ सांसदको, अनि यो खालको कामहरूमा हामी देखा पऱ्यौँ भने यसले चाहिँ धेरै राम्रो गर्छ क्या। त्यो पार्टीगत त्यो हुन्छ नि हाम्रो मतभेदहरू, त्योहरूलाई पनि घटाउँछ। अर्को कुरा सँगै काम गर्दा मजा पनि आउँछ होइन। आज फलफुल रोपियो, भोलि अर्को काम केही, भोलि भन्नाले लाइक होइन आफ्टर अ मन्थ केही कुराहरू त्यस्तो चाहिँ नि सचिवालयबाट आयो भने होइन, अझै हामी सांसदहरू सबै मिलेर होइन सडकमा फोहोर मैला सङ्कलनमा पनि ट्याक्क अलिकति लाग्यौँ भने अरूले पनि सिक्छ क्या, ए फाल्नु हुँदैन रहेछ भन्ने मेसेज जान्छ नि त।
भनेको मतभेद भनेको भित्र मात्रै हो, सदनभित्र, बाहिर त आत्मीयता नै हो।
देश एउटै हो, एउटै आमाको सन्तान हामी होइन, नेपाल आमाको सन्तान हामी, मिल्नु परिहाल्छ नि।
सभामुखज्यूसँग त्यो देखियो।
हर्क सर, यहाँ कस्तो कस्तो जातको यो फलफुल रोप्नु हो, बिरुवा रोप्नु?
यो चाहिँ यहाँ देखिरहेछ त, यहाँ त्यो आँप हो यो होइन, त्यो लिची भयो, यो एभोकाडो भइराखेको छ। यस्तै एवं रीतले अघि थुप्रै भन्दै हुनुहुन्थ्यो अघि हाम्रो सभामुखज्यूले नै होइन, रुद्राक्ष को बिरुवासम्म छ
कति जात जति होला? ए
फेरि यो टी सर्टै लाएर आउनुभयो मान्यज्यू, अलि अड भएन?
भन्ने छ।
किनभने लोगो लाएर आउनुपर्ने ठाउँमा
हाम्रो त यहाँ तिन हामी यहाँ छौँ, हामी के अरे जति छौँ हाम्रो चाहिँ यो हामी यो के अरे हाम्रो श्रमदानमा तपाईँहरू आउनु भएको छैन कि क्या?
ए आएका छौँ नि हामी पनि, टी सर्ट पो पाएका छैनौँ।
हामी त जङ्गलैभरि पाखैभरि सेतै सेतो हुन्छ, तपाईँलाई पनि दिन्छु।
माने टी सर्ट पाउँछ हामीले? टी सर्ट पाउँछ आज हामीले?
हजुर, आज त पाउँदैन होला,
आज पाउँदैन।
मान्यज्यू पछिल्लो समय,
पत्रकारलाई हुँदैन।
मान्यज्यू थोरै फरक प्रसङ्गमा पछिल्लो समय मान्यज्यूहरूका अभिव्यक्ति लिएर विभिन्न खालका चर्चा हुने गर्छन् होइन?
हजुर
आइजिपी साहबसँगको यो समितिको बैठकको चर्का छ कि कसरी हेर्नु?
हजुर।
दर्शकबिन माननीय विदुषी राणालाई देखिरहेका छौँ। वृक्षारोपण कार्यक्रम आज आयोजना गरिएको थियो। सङ्घीय संसद, यो नयाँ संसद भवन बाहिर वृक्षारोपण भइरहेको छ। मान्यज्यू पनि हुनुहुन्छ।
फल पुगेन, थाक्यो।
बल पुगेन मान्यज्यू?
म किसानको छोरी हो नि त, म त रियल किसान हो है।
होइन, मान्यज्यूले हेल्प गर्नुहुन्छ नि। ओ ल, आहा, ल
यसरी पो हाल्नुपर्छ हो नि,
ल,
किसानै हो नि त।
होइन ठिक छ ठिक छ, हामी सबै किसान हो, तर अहिले मान्य भएपछि बिर्स्या अलिअलि।
ल आउनुहोस् म्याम, ल हाल्नुहोस्।
समात्या थियो तर अलि बल पुगेन।
ल, एकजना माननीयज्यूले खनेर खाल्डो बनाउने र
मैले अघि भनेको
यताबाट ठुलो हुँदैछ है।
पक्ष र विपक्ष दुवै मिल्नुपर्छ।
ओ
दुइटै नमिलिकन देश बन्दैन, त्यसले गर्दाखेरि
ल, यहाँ
ल म्याम,
यो टिम
दुइटै फरक पार्टीबाट हुनुहुन्छ है फेरि।
टिममा पनि प्लास्टिक झिक्नुपर्छ,
हो, तपाईँले खन्ने अनि त्यसपछि
प्लास्टिक झिक्नु
मान्यज्यू यो सदनभित्र मात्रै रहेछ होइन त? त्यसो भए वाद विवाद सदन बाहिर त यो त माया ममता यो सद्भाव।
सबै मिल्छौँ हामी।
हो नि।
ल म्याम, यसरी अब यो माटो राखौँ, जरा यहाँ राखौँ।
ल हेर्नुहोस्, प्रमुख प्रतिपक्ष दलको माननीय र सत्ता पक्षको मान्यज्यू, यो मेलमिलाप सधैँ देखियो सदनभित्र बाहिर
ल अब पानी
हेर्नुहोस्, हामी सबैजना देश बनाउन आएका हौँ होइन, देश बनाउने हो के यो सत्ता पक्ष विपक्ष भन्ने नै हुँदैन।
मेलमिलाप छँदैछ नि होइन, पानी हालौँ, पानी होइन, पानी परिराखेको भयो भने पानी हाल्नै पर्छ अलवेज।
हाल्नै पर्छ।
तपाईँ भन्नुहोस् न, हामी सत्ता पक्ष भए पनि विपक्ष भए पनि हामी सबैजना मिलेर देश बनाउन खोज्यो होइन, हो देश बनाउने
प्लान्टेसन गर्ने बेला जहिले पानी हाल्नुपर्छ हो त नि। राम्रो कुरामा देश र जनताको उसमा त हामी जहिले सपोर्ट गरिरहेछ त।
हो।
मान्यज्यू, अनि यो आज यो के भन्छ वृक्षारोपणको सन्देश चाहिँ के हो, खास दिन खोज्या के हो?
हेर्नुहोस्,
अहिले रोपिएको
अब पानी रोक राख्ने हो,
के भन्नुहुन्छ अब देशवासीहरूलाई?
देशवासीहरूलाई के भन्छु भने हेर्नुहोस्, हाम्रो भविष्य एकदम अहिले अन्धकार छ, किनभने हाम्रो चाहिँ हामीले भएभरको रुखहरू काटिरहेछौँ होइन। इन्भाइरोमेन्ट फ्रेन्डली भएन भने हाम्रो सन्तानहरू, हाम्रो पछि छोराछोरी नाति नातिनाहरूले चाहिँ यहाँ बाँच्न नै गाह्रो हुने अवस्था हुन्छ होइन, ग्लोबल वार्मिङहरूले गर्दा। त्यसले गर्दा हामी रुख रोप्नै पर्छ। र आज हामीले यसरी नयाँ संसद
दिदी आउनु आउनु हजुर।
पानी खोजिरहेको पानी हाल्नुपर्छ।
हल, नयाँ संसद
अब सिंहदरबार पानी नपर्ने रहेछ क्या?
होइन होइन, छ यतै छ।
ल ल मान्यज्यू बोल्नु।
होइन, संसद नयाँ बनायो, नयाँ संसदमा यसरी रुख रोपेका छौँ हामी सबैजनाले, सबैजना मिलेर रोपेका छौँ। त्यसले गर्दा आफूले रोकेको रुख माया पनि लागिहाल्छ। अब यसलाई जलमल भएपछि यो जसरी बढ्छ होइन, हाम्रो देश पनि त्यसरी बढ्नुपर्छ भन्न चाहन्छु। किनभने हामी गर्न खोजेको भनेको देशलाई एकीकृत गरेर देशलाई चाहिँ समृद्धितर्फ लानको लागि नै हो। त्यसले गर्दा यो एकदमै राम्रो प्रोग्राम जस्तो लाग्छ सबैजना आएर रुख होइन, क्लाइमेटको त कुरा गरिहाल्यो, मेन नै त्यही हो।
क्लाइमेट चेन्जसँग जोड्नु, प्लान्टेसन भनेपछि यो क्लाइमेट चेन्जको असरलाई मिटिगेसन गर्न रेजुलेसन बिल्डिङ गर्छ र एउटा रुखले 3जना मान्छेलाई पुग्ने अक्सिजन दिन्छ।
किनभने हो
सो हामीले कति रोप्यौँ, अब हामी 275 जनाले रोप्यौँ भने त
हो।
त्यो इन्टु थ्री गर्नु,
मल्टिप्लाई इन्टु 3 गर्नु न, कतिलाई अक्सिजन पुग्यो त होइन।
रुख भने चाहिँ एकदमै जरुरी हो होइन।
वातावरण राम्रो बनाउँछ,
यो इन्भाइरोमेन्टको लागि चाहिँ हामी अहिले काठमाडौँमै बसेर गर्मी भइसकेको छ नि त।
प्लान्टेसन त गर्नै पर्छ।
हामी पहिला सानो हुँदा यही काठमाडौँमा हुर्किँदाखेरि अलिक चिसो हुन्थ्यो, हुस्सु भरे हुन्थ्यो।
तर अहिले चाहिँ यो रुख नै नभएर भनौँ न, प्लान्टेसन नभएर हामीलाई नै गाह्रो भइरहेछ भने हाम्रो पछिको जेनेरेसनलाई झन् गाह्रो हुन्छ। त्यसले गर्दा यो चाहिँ हामीले अरूलाई पनि सिकाउनुपर्छ, आफ्नो भावी पुस्ताहरूलाई पनि रुख रोप्नै पर्छ। तपाईँले कहीँ एउटा रुख काट्नु भएको छ भने अर्को तिनवटा रुख रोप्नुहोस्, त्यो नभइकन हामी अगाडि ऊ हुन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो प्रिजर्भ गर्नै पर्छ भन्न चाहन्छु।
वृक्षारोपण गरिरहनु भएको छ। यति बेला इन्दिरा राणा मगरज्यू लागिरहनु भएको छ र देख्न सक्छौँ यति बेला माननीय इन्दिरा राणा मगरज्यूलाई देखिरहेका छौँ। उहाँले वृक्षारोपण गरिसक्नु भएको छ, वृक्षारोपण गर्दै हुनुहुन्छ। अहिले सङ्घीय सांसदज्यूहरूले आज विशेषतः सङ्घीय यो संसद भवन, नयाँ संसद भवन बाहिर वृक्षारोपण कार्यक्रमको आयोजना गरेको थियो। वृक्षारोपण यो खाली चौरलाई भरिभराउ हराभरा बनाउनका लागि, भरिभराउ बनाउनका लागि यति बेला वृक्षारोपणको कार्यक्रम भइरहेको छ। वृक्षारोपण गरिरहनु भएको छ, देख्न सक्छौँ। ल मान्यज्यू, के को बोट लाउनु भयो मान्यज्यू?
हलुवा बेतको हलुवा बेतबाट चाहिँ अहिले एउटा ड्राई फ्रुट्सहरू पनि बनाउन मिल्छ क्या।
हलुवा बेत। अनि के भन्नुहुन्छ अब यो वृक्षारोपण?
अनि यो पूजा गर्न पनि मिल्छ। हाम्रो यो दसैँ तिहारमा पूजा गरिन्छ, तिहारमा पूजा गरिन्छ कि भाइटिकाको बेलामा।
ए दसैँ तिहारमा पूजा गरिन्छ। के भन्नुहुन्छ अब यो वृक्षारोपण गरेर तपाईँ समाज बदल्न, देश बदल्न आउनुभएको मान्यज्यू, वृक्षारोपण गरेर के बदल्न खोज्नु भयो हो खास कुरो?
हो होइन, म त कागती रोप्न मन लागेको थियो, कागतीको बोटै पाएन, किनभने पशुपतिबाट संसदतिर बाँदर आउन थाल्यो क्या। कागतीको बोटै पाइनँ अनि हलुवा बेत रोप्दैछु।
यो पनि राम्रो हो नि त, बाँदरले छुँदैन होला नि त यसलाई त।
बाँदरले खान्छ, बाँदरलाई पनि खुवाउनु पर्यो नि त, सबैले बाँच्नुपर्छ, बाँदरले पनि किन आउँदैन?
हो,
पशुपतिबाट आइसक्यो, अस्ति त मैले देखेको। संसद भवनमै बाँदर आउँछ।
अब यो कहिलेकाहीँ आउँछ होला, तर पनि हलुवा बेतको यो हेर्नुहोस् बोटा मान्य इन्दिरा राणा मगरज्यूले वृक्षारोपण गरिसक्नु भएको छ। अनि मान्यज्यू, यो अब संरक्षण पनि हुन्छ कि आज मात्रै लाउनुहुन्छ कि भोलिबाट पनि यसलाई हेर्नुहुन्छ?
भोलिदेखि नै म पानी ल्याउने हो। यो चाहिँ मैले बाँदरकै लागि रोपिदिएको खानालाई, बाँदरले पनि बाँच्न पाउनुपर्छ भनेको। Every animal has a right to live with the dignity अरे, विथ फुड अरे के।
हो, तर तपाईँले लाउने बाँदरले खाइदिने अनि के महत्त्व रह्यो त यसो फेरि?
होइन त बाँदरले पनि खानु परेन। मैले भने every creature has a right to live भनेको क्या, इन this earth अधिकार, हरेक एनिमललाई हरेक क्रिएचरलाई बाँच्ने अधिकार छ भन्ने मेरो त धारणा हो।
ए उहाँलाई पनि अधिकार। अब के भन्नुहुन्छ त?
अनि त्यही भएर यो मैले बाँदरकै लागि रोपिदिएको।
सांसदहरू अब सदनमा नभेटिने, वृक्षारोपण मात्रै भेटिने हो कि के हो खास कुरो?
किन नभेटिने, आउनुहुन्छ त
देखिनु भएन, विधेयक त फिर्ता गयो सरकारको।
कहाँ जानु, आउँदैछु दुई तिनवटा विधेयक।
अस्ति पुग्नु भएन तपाईँहरूको दुई त्यहाँ मत पुगेन, गणपूरक सङ्ख्या।
होइन त गाउँमा काम गर्न गएको थिएँ, बर्खा लागेको छ, धान रोप्नलाई गएको क्या, सांसदहरू सबै धान रोप्न गएको।
ए हो, हस् मान्यज्यू, ल धेरै धेरै शुभकामना। उहाँले रोपेको यो बोट साँच्चै फलोस् फुलोस् र देख्न सक्छौँ यति बेला हामी यो वृक्षारोपण भइरहेको स्थल यो हराभरा बनाउनका लागि यति बेला वृक्षारोपण स्थलमा दर्शकबिन, नयाँ सङ्घीय संसदको भवन बाहिर वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको छ। वृक्षारोपणका लागि सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विभिन्न विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको छ। राष्ट्रिय सभा अध्यक्षज्यूलाई देखिरहेका छौँ। राष्ट्रिय सभा अध्यक्षज्यू राष्ट्रिय सभा अध्यक्षलाई देखिरहेका छौँ। वृक्षारोपण संसद बन्यो, नयाँ संसद, नयाँ वृक्षारोपण, नयाँ रुख बिरुवा। राष्ट्रिय सभा उपाध्यक्ष अब पुरै हरियालीमय बनाउने, हरियाली बनाउने अभियान। कतिवटा जी? ए ढुङ्गेल मेरो दिएन खै।
होइन, यो गर्नुपर्ने तपाईँहरूले, हामीले गरिदिनु लाग्यो।
त्यही भन्नु।
उहाँहरू ढिला गरेको हुनाले हामीले पनि लाएर साह्रो गरेर
गर्नुपर्ने त तपाईँहरूले।
होइन, यो नाम हाम्रै हो, तर हजुरहरूलाई देखाएर अगाडि के हामीले नै गर्ने हो, तर अब हामीले गर्दा नमिल्ने भयो। अनि
बुझ्यो, अब त्यहाँबाट धेरै नभन्नु।
उहाँले संसद भवन बनाउन ढिलो गर्नुभयो, वृक्षारोपण गर्न आउनु पर्यो।
हामीले गरिदिएपछि अलिक चाँडै हुन्छ कि भनेर स्पिड हुन्छ कि काम त होला।
राष्ट्रिय सभा अध्यक्ष
होइन, यही हो, विज्ञहरू हुनुहुन्छ, विज्ञहरूले गरेको।
दिइसक्यो।
मैले होइन भनेको छैन।
पानी पहिला वृक्षलाई पानी दिउँ, बिरुवा रोप्नु मै खाउँ हो। फेरि सर त्यसमा साइन गरेर लिनु पर्ला नि मै त। कहाँ पो घर? नेपाली कङ्ग्रेसका माननीय सांसद सार्वजनिक लेखा समितिका सभापतिलाई दर्शकवृन्द, सम्माननीय सभामुख डिपी अर्यालज्यू यति बेला वृक्षारोपण कार्यक्रममा सहभागी हुन। जुत्ता हेर्नु न, हेर्नु त जुत्ता।
यो जान्छ फेदमा नि।
ल ल ल सभामुखज्यू, आज वृक्षारोपण गर्नुभयो, वृक्षारोपणलाई कसरी यसले सन्देश के दियो यसले
साथीहरू प्रकृतिलाई सुन्दरता दिन्छ।
है?
यहाँ आएर चराचुरुङ्गी बस्छ, कराउँछ, मेडिटेसन हुन्छ हाम्रो सांसदहरूलाई, होइन? अनि फलफुल फुल्यो भने फल्यो भने चराचुरुङ्गीले खान पाउँछ, तपाईँ हामीले पनि बाँडीचुँडी खान पाइन्छ। यो चाहिँ पुस माघतिर लगाएपछि उराठ लाग्दो हुन्छ कि, त्यही भएर हामीले अहिले चाहिँ रोप्यो भने पानी हालिरहनु पर्दैन।
हजुर।
अनि अब यहाँ धेरै बिरुवाहरू जाने ठाउँ छ, तर यसलाई सदुपयोग गरौँ सबैजनाले। त्यही
अब यसको संरक्षण पनि यहाँको बढी दायित्व हुन्छ होला, किनभने
होइन, यो संरक्षण चाहिँ हामीले अहिले सबै सांसदज्यूहरूलाई महिनामा एकचोटि तपाईँहरूले नै केयर गर्नुहोस्, आफूले रोपेको रुख हुर्काउनुहोस् भनेका छौँ। अब हाम्रो यहाँ माली साथीहरू पनि हुनुहुन्छ, यसो संरक्षण भइहाल्छ, त्यसमा चिन्ता छैन।
हस् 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 हस्। दर्शकवृन्द, सभामुख डिपी अर्यालज्यूले वृक्षारोपण कार्यक्रममा सहभागी भएर निस्किनु भएको छ। माननीय यज्ञमणि न्यौपानेजी हुनुहुन्छ। आज वृक्षारोपण संसद चलेको छैन, तर संसदमा आएर उहाँले वृक्षारोपण गरेर जानु भएको छ। यसको सन्देश के हो, के दिन खोजिरहनु भएको, हामी थोरै कुराकानी गर्छौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
वृक्षारोपण गर्नुभयो, कुन चाहिँ बिरुवा रोप्नुभयो,
गऱ्यौँ। यो के भन्छ, नस्पातीको एउटा, अर्को आँपको, अर्को लिचीको, अर्को बयरको र अर्को खयरको रोपियो।
नास्पाती।
कस्तो लागिरहेछ अब यो, यसको सन्देश चाहिँ के हो खास? वृक्षारोपण प्राकृतिक, तपाईँहरू देश बनाउन हिँडेको मान्छे फेरि यहाँ वृक्षारोपणमै सीमित हुनुभयो कि भन्ने पनि लाग्ला।
पाँचवटा रुख रोप्दा के सन्देश र सन्देश के हो भने संसारमा हेर्नुहोस् के छ भने नि 30% यो जमिनको 30% चाहिँ जङ्गल छ के, भनेपछि 30% भने त लगभग 30% भयो नि। त्यसो भएकाले रुख पनि मान्छेको लागि चाहिन्छ है, प्रकृति पनि मान्छेको लागि चाहिन्छ है भन्ने सन्देश आफै छँदैछ। यो ठाउँ यसरी यो खाली राख्ने होइन नि त, यसलाई त वृक्षारोपण गर्ने। अब यी संसद भवन बन्दैछ, नयाँ बन्यो, त्यसको छेउमा यो रुखहरू हुन्छन्, वृक्ष हुन्छन्। अब बिस्तारै तपाईँको यो ठाउँ चाहिँ गार्डन हुन्छ, राम्रो हुन्छ, यही त हो नि, धेरै के हुन्छ र।
माननीयज्यूहरूलाई अक्सिजन कम भएको थियो, अब रुखले गर्दा थपिने भयो।
दुईटा कुरा हुन्छन्, अब रमाइलो दृष्टिकोणले हेर्ने कि
एउटा हाँसी मजाकको दृष्टिकोणले हेर्ने कि सन्देशका रूपमा हेर्ने कि कुरा हुन्।
सन्देशका रूपमा हेर्ने कि
सन्देशको रूपमा हेर्ने नि माननीयज्यू।
विश्व समुदायमा के छ भने अब अक्सिजनको सन्दर्भमा त नेपालमा पनि नेपालको जङ्गलले मात्रै पुग्दैन, तर यो ठाउँ सामान्यतया के हो भने हरित क्षेत्र चाहिँ छेउछाउमा बनाउनु त राम्रो कुरा हो नि।
फेरिको मै खाने
अब यो मैले किन जोडेको भने मान्यज्यू, दुई तिहाईको सरकार छ तर कुनै विधेयकहरू पास गर्दा कोरम पुग्दैन, अक्सिजन कम भएर हो कि भनेर सोधे।
सुन्नुहोस् न, हामीले के गरौँ भन्दा आज वृक्षारोपणको दिन, किनभने जे विषय हो नि त्यो विषय भयो, त्यो टपिकमा बोल्नेलाई पनि मजा, प्रश्न गर्नेलाई पनि ठिक, उत्तर दिनेलाई पनि ठिक। अब विषय वृक्षारोपणमा आएको मानसिकता वृक्षारोपणको अब अन्त प्रश्न नजाउँ है।
जस्तै फलफुलको मात्रै बोटहरू रोपिएको छ, किन फलफुलले नै टार्गेट चाहिँ?
छैन, अरू पनि छ, मेरा भागमा त्यो पर्या हो, फलफुल मात्रै छैन।
तर यो आवश्यक किन पर्यो मान्यज्यू? तपाईँहरू नै आउनु पर्यो, यहाँ हुनुहुन्छ त, अब सङ्घीय संसदका कर्मचारीहरू पनि हुनुहुन्छ, तर तपाईँहरू नै
सबैले के बिग्रियो त, घाटा लाग्यो भने रोप्ता। एकछिन आज फुर्सद थियो, सांसदज्यूहरू आए, मान्यज्यूहरू भेटघाट भयो, वृक्षारोपण गरे, आफ्नो आफ्नो तरिका सुनाए, आफ्नो आफ्नो ठाउँको अनुभव सुनाए, यसलाई त राम्रो पो भनौँ न, होइन?
तर प्रतिपक्ष अलिक कम भयो भन्छ नि त, सबै रासपाको मात्रै भेटिए तर प्रतिपक्ष आएनन् भन्छ नि त।
के निमन्त्रणा थिएन कि प्रतिपक्षले?
निमन्त्रणा थिएन कि क्या हो यो?
सबै आउनुभएको छ। अब प्रतिपक्ष सङ्ख्यै कम हुनुहुन्छ, के चाहिँ गर्नुहुन्छ,
जता गयो नि रासपा मात्रै ठोकिने रहेछ कि।
त्यो त हेर्ने नजरिया हो तपाईँको।
तर तपाईँले भनिहाल्नु फेरि सङ्ख्या तपाईँहरूको बढी हुँदा मात्तिनु भयो भन्ने आरोप छ नि अहिले। संसदमा नदेखिने, विधेयक फिर्ता जाने आफ्नै सरकारको, यो जोडिहालेँ मैले प्रसङ्ग।
नजोड्नुहोस्, किनभने अब मैले चाहिँ के सुरु गरेको छु भने नि आफ्नो आफ्नो हुन्छ। कुनै एउटा टपिकमा, अब यो त वृक्षारोपणको सन्दर्भको त म विज्ञ होइन, किनभने रोपौँ भन्ने भयो, आइयो रोपियो। अब यो कुन ठाउँमा कुन रुख रोप्दा सुइटेबल हुन्छ, त्यसको माटो कस्तो चाहिन्छ, यी धेरै कुरा म जान्दिनँ। म त फल भने फल पनि खाइन्छ, गाउँमा नै रोप्ने, फल पनि खाने गरे मान्छे परे म त किसानको छोरो।
फल भने फल पनि खाइन्छ।
तर कुरा चाहिँ के हो भने जुन विषयमा प्रश्न आउँछन् त्यसको गहिराइसम्म एउटै शीर्षकमा प्रश्नहरू आउन्, आफूले पनि तयारी भएर गहिरोसँग उत्तर दिन पाइयोस्, त्यसले गर्दा नागरिक स्तरमा पनि के हो भने राम्रो सन्देश जाओस् भन्ने सोचमा म सांसद भएको छु कि पहिला पहिला बोलियो होला, हामीले पनि एउटा बोल्ने मन हुँदा मिडियामा देखिँदा एउटा अवस्था होला। अब त के हो भने हामीले बोलेको कुरा पनि समाजमा अर्थपूर्ण हुन, त्यसले सन्देश पनि मात्रै होइन नि, मार्गदर्शन जाओस्।
अब बाढी पहिरो आउने ठाउँ।